यति न्यानो आत्मीयतालाई छोडेर त्यो त्यसो भन्दा फेरि काठमाडौँको मान्छे रिसाउनुहुन्छ होला। त्यो बिल्डिङहरूको सहरमा होइन, म जस्तो झुपडीमा रमाउने मान्छे बिल्डिङहरूको सहरमा म चाहिँ त्यहाँ रमाउन सकिनँ। त्यसले गर्दाखेरि म चाहिँ त्यता बसाइ सरेर गएको छैन, आइरहन्छु, हप्तामा एकचोटि आउँछु। तपाईँलाई विश्वास लाग्छ लाग्दैन त्यो हो। र आज चाहिँ यहाँ यो खै के जति कार्यालय नखोल्दा पनि हुन्थ्यो। हामी त बगरमा ढुङ्गामाथि बसेर मिटिङ गर्ने मान्छे होइन, चौरीमा यस्तोमा है, पाखामा बस्ने मान्छे हो। तर पनि खै के नक्कल गर्नुभयो साथीहरूले, गरिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि यो अफिस भन्छ के अरे, अरे भन्छ अन्त यहाँ बस्छ कि बस्दैन भोलिदेखि सटर लाएर बसिरहेको हुन्छ होला, बरु दोकान खोल्दा हुन्थ्यो होइन। कोही त खोल्छन् कि खोल्दैनन् हेर्नु है, खोलेन भने भन्नु मलाई, सुनिलाले भन्नु है फोन गरेर, तपाईँको कार्यालयमा खोल्दै खोलेन भनेर भन्नु है। जे होस् यो कार्यालय बनाउनु भएको छ, यसको उद्घाटनमा म आएँ र आजको यो कार्यक्रमका अध्यक्ष, यहाँका स्थानीय कमिटीका श्रमदाताहरू सम्पूर्ण सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दुःख गर्नुभयो जे होस्, र यो कार्यालय आज उद्घाटन गर्न सम्भव भयो, सफल भयौँ हामी। तपाईँहरू सबैजनालाई म त श्रमदाता जस्तो लाग्छ। श्रमदाता हो तपाईँहरू? हो भने हात उठाइदिनु त सबैले। अब देश बन्दैन त, अब बन्दैन त देश। ए तेरी देश त आधी बनिसक्यो, आधी बनिसक्यो है, आधी बनिसक्यो, अब आधी बाँकी छ होइन। देशको लागि पसिना बगाउँछु भन्ने मान्छे हो श्रमदाता। देशको लागि ढुङ्गा बोक्छु भन्ने मान्छे हो श्रमदाता। देशको लागि माटो छुन्छु भन्ने मान्छे हो श्रमदाता। देशको लागि काम गर्छु भन्ने मान्छे हो श्रमदाता है। यति धेरै श्रमदाता श्रमदाता होइन। धरान 5 भरि श्रमदाता, धरान 4 भरि श्रमदाता, धरान 6 भरि श्रमदाता, धरानको 20 वडा भरि श्रमदाता श्रमदाता। आमा म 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 है। कम त चाहिँ खुसी लाग्दैन, कम त चाहिँ खुसी लाग्दैन होइन। आमै काम क्या, काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै होइन। कस्तो लाग्छ क्या त्यो सम्झिँदा। यतिखेर दार्चुलामा पनि हाम्रो श्रमदाताहरूले पुल थापिसक्न आँट्नुभयो। ताली बजाउनु पर्छ हो उहाँहरूको लागि। आमामामामामामा, जोस हेर्नु न जोस, लै लै जोस हेर्नु न, लै लै भन्नु त एकचोटि, लै लै जोस हेर्नु न जोस। 2 महिना बितिसक्यो घर आउँदैन है, उतै ढुङ्गा माटोसँग जोडिएर बसिराख्नु भएको छ है। अब त्यस्तो विकास गर्नुपर्छ। यो आउँदो स्थानीय चुनावमा श्रम संस्कृतिले मात्रै जित्नुपर्छ है। विकास हेर्नुहोस्, विकास हामी कसो गर्छ। पहिला त म एक्लै थिएँ है, सबैले छेक्ने छेक्ने। म त साह्रै चलाख मान्छे हो। मेरो 3टा योजना हुन्छ, एउटाबाट भएन भने दोस्रो प्रयोग गर्छु, दोस्रो प्रयोग भएन भने तेस्रो प्रयोग गर्छु, तेस्रोले त फेरै खाँदैन, छिनाइ नै हाल्छु। त्यस्तो ढिट मेयर भएर मात्रै मैले काम गरेको। फुल रोप्दा पनि मुद्दा, पार्क खोल्दा पनि मुद्दा, बाबा पानी खुवाउँछु मुद्दा, जे गर्दा मुद्दै मुद्दा होइन। कति साह्रो मुद्दा लगाएको, मुद्दा फाटो र म बेकार, कति साह्रो मुद्दा लगाएको। खै मैले के लगेर गएँ त्यहाँबाट, के लगेर गएँ? मेरो लागि गरेर रहेछु त होइन रहेछु नि त होइन, सबै जनताको लागि त थियो त। मुद्दै मुद्दा मुद्दै, तेरो मुद्दा त फाटेको जुत्ता भन्दै कुल्चिँदै हिँडेको। अब आउने चुनाव पछाडि चाहिँ त्यस्तो नहोस् धरानमा। मेयर पनि श्रमदातै बन्नुपर्छ, उपमेयर पनि श्रमदातै बन्नुपर्छ, वडाध्यक्षहरू पनि श्रमदातै बन्नुपर्छ है। मुद्दा सुद्धा लाग्दैन त्यसपछि के काम गर्नु कति रमाइलो। अहिले त्यत्रो दुःख गरेर पानी ल्यायो, त्यो पानीको नाला आगोले जल्छ कि भनेर अन्डरग्राउन्ड गर्न लाँदाखेरि एक ट्याङ्कर पानी पठाउँदैन हौ गाँठे कपाल। के अचम्म हो, के अचम्म हो होइन।
उसको घरको जस्तो गरेर राखिरहेको छ। त्यत्रो राम्रो पार्क बनाएँ मैले, त्यही गीत सुनै सुनै ढुङ्गा बोकाएर बिरुवा रोपाएर बनाएको, त्यही गीत बनाउँदाखेरि खबरदार बजाउलास् भन्छ फेरि। आची के भएको यो? त्यस्तो कति छ कति छ भन्दिनँ है। अब त्यस्तो हुँदैन, अब 84 पछाडि त्यस्तो हुँदैन। तपाईहरुकै मेयर बन्छ, तपाईहरुकै उपमेयर बन्छ, तपाईहरुकै तपाईँको चाहिँ के अरे वडा अध्यक्ष बन्छ। र 10 लाख रुपियाँ पैसा बजेट छ भने, 10 लाख रुपियाँ पैसा छ भने 50 लाखको काम गरेर देखाउँछ श्रम संस्कृतिले। काम गर्न तयार हो अनि होइन, त्यहाँनिर तलतिर गयो, त्यो स्वास्थ्य केन्द्र खोप केन्द्र अरे भन्छ, डङरङ करङ मात्रै छ। हुन त म पनि लुते भएर करङ मात्रै हुन आँटिसकेँ। त्यहाँनिर सिमेन्ट र बालुवा किनिदियो भने तपाईँहरूले प्लास्टर गर्नुहुन्न र? गरिहाल्नुहुन्छ नि। खोइ त सिमेन्ट र तपाईँको चाहिँ के अरे बालुवा किनिदिएको हो। त्यसरी काम गर्नुपर्छ। 84 पछाडि माल मिटर मात्रै नगरपालिकाले किन्ने, काम आफैले गर्ने है। अनि 1 करोड बजेट छ भने हामी 10 करोडको काम गरेर देखाउँछौँ क्या। त्यो नारायण पथमा हेर्नु न, 43 लाखको ड्रेन 23 लाखमा बनायौँ, 20 लाख रुपियाँ पैसा बच्यो। कसले गर्दा बच्यो? तपाईँ हामीले गर्दा बच्यो, यी श्रमदाताले। यसो गरिदिनु न हात, ओहो ओहो पनि भन्नु न अलिक, हो यसो पो भन्नु, यसो भन्नु, यो जोस हुनु पर्यो नि। यसरी काम गर्नुपर्छ। 753वटै पालिकामा, 753वटा पालिकामा चुनाव चिन्ह अञ्जुलीको माटो बोक्ने श्रमदाताहरूलाई जिताइदिनुपर्छ नेपाली जनताले। अनि हेर्नुहोस्, भएको बजेट भन्दा 10 गुणा बढी विकास गर्ने ग्यारेन्टी हर्क साम्पाङले लिन्छ। लिएन भने मेरो मुख होइन, मेरो मुखमा थुकिदिनु नत्र मेरो मुखमा थुकिदिनु, बुझ्नुभयो? हाम्रो श्रमदाताहरूलाई जिताइदिनु र त्यो पालिकामा 10 गुणा बढी तपाईँको चाहिँ काम भएन छ भने मेरो मुखमा थुकिदिँदा हुन्छ। र हाम्रो तपाईँको पार्टीमा टिकट पाउन चाहने मान्छेहरूले भ्रष्टाचार गर्ने मान्छेहरूले तपाईँको टिकट माग्नु नआउनु। म कागज गराउँछु, धनबहादुरजीलाई पनि कागज गराउँछु। भ्रष्टाचार गरे भने, कमिसन खाए भने, घुस खाए भने है, मलाई तान्दै तान्दै लिएर किराँत चोकको उ त्यो बिचको खम्बामा बाँधेर कालो मोसो लगाएर जुत्ताको माला लगाइदिनु भनेर नेपाली कागजमा कागज थ्याप्से लगाइदिएर मात्रै मैले टिकट दिने हो। त्यति सजिलो छ? तयार हो तपाईँ? त्यति सजिलो छ? छैन। मैले पनि त्यही भनेर चुनाव जितेको है 79 सालमा। 1 रुपियाँ भ्रष्टाचार गरे भने भानुचोकमा तान्दै लिएर रेलिङमा जुत्ताले हिर्काउनु, 7 दिनमा धरान छोड्छु, मेरो 7 पुस्ता धरान टेक्दैन भनेर कसम खाएर निस्केको मान्छे है। कुरा बुझ्नुभयो? त्यस्तो इमान्दार मान्छे चाहिन्छ तपाईँलाई। नत्र भने म पनि व्यापारी र ठेकदारसँग भुलेर तपाईँको घरमा के आउँथे? आउँथे? किन आउनु? मेयर भनेको त खालको थियो, पछि गएर मेयर भनेलाई कस्तो बनाइयो भन्दा खोला खोला कुद्ने बनाइयो, होइन? अब त खोला खोला कुद्ने मान्छेलाई मात्रै मेयर भन्नुपर्छ, होइन? भोलि तपाईँको बस्तीमा बाढी आउन आँट्यो है भन्दाखेरि जाली बोकेर ढुङ्गा कस्न आउने मेयर हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ चाहिँदैन तपाईँहरूलाई? भेट्न जाँदाखेरि पनि 15 दिनदेखि भेटौँ न हजुर भेटौँ न भनेर रुइराख्नु पर्ने मेयर चाहिन्छ कि ओ मेयर यता आऊ भन्दा यहाँ खुर्र कुदेर आउने मेयर चाहिन्छ? धनबहादुरजी कुदेर आउनुहुन्छ है, कुदेर आउनु भएन भने मलाई भन्नु, तान्दै ल्याउँछौँ हामी। त्यस्तो मेयर चाहियो जुन मेयर चाहिँ तपाईँको साथी जस्तो होस्। त्यस्तो मेयर चाहिन्छ जुन मेयर चाहिँ तपाईँको सहयोगी जस्तो होस्। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। थुप्रै मान्छेहरू म मेयर बन्छु भन्दै आउँछन्, पछि हेर्नुहोस् यत्तिकै आउँछन्, खतरा खतरा भाषण पनि पो गर्छन् त। भाषणले तपाईँको चाहिँ के अरे काम हुन्छ र? भाषणले काम हुने भए त म यहाँ उभिएर 1 वर्ष गर्छु, नेपाल यहीँबाट बनाइदिन्छु, घरको धुरीमा बसेर बनाइदिन्छु। एकचोटि चाहिँ झन्डै चिन्डो डाँडामा एक ट्रक जति चाहिँ सुन्दर साउन्डको स्पिकर लगेर माथिबाट भाषण गरौँ कि जस्तो पनि लाग्थ्यो। कुरै नबुझ्दा क्या धराने जनताले। कुरा बुझाउनु त धेरै वर्ष पहिलादेखि खोजेको, सुन्नै मान्दैन। अनि एक ट्रक जति होइन, स्पिकर लगेर माथिबाट एकैचोटि सुनाऊ कि भन्थे क्या, हाँस उठ्छ। केही छैन, रमाइलो रमाइलो जिन्दगीमा होइन हाम्रो अभियानहरू छन्, दुःखका अभियानहरू पनि छन्। दुःख पनि हाम्रै हो, सुख पनि हाम्रै हो। त्यस्तो एउटा व्यक्ति तपाईँहरूले चुन्नुपर्छ र त्यो चाहिँ हाम्रो धनबहादुरजीलाई मैले देखेको छु। उहाँ त्यस्तो गर्नु, हामीले भने जस्तो काम गर्नुहुन्छ जस्तो लाग्छ। सुकुम्बासी अव्यवस्थित बसोबासीलाई सरकारले हटाउँछ कि के हो भन्नुहुन्छ, म माथि फाइट पर्दैछु, सदनमा फाइट पर्दैछु होइन। सुकुम्बासी अव्यवस्थित बसोबासीको सुरक्षाको लागि बोल्ने पहिलो सांसद म हो है। म पहिलो दिनको पहिलो बैठकमा बोलेको छु। हेर्नुहोस्, अरूले के के भन्नुभयो, कोहीले जेनजी भन्नुभयो, कोहीले केपी ओली पक्रेको कुरा गर्नुभयो, कोहीले केपी ओली पक्रिनुपर्छ भन्नुभयो, कोही के भन्नुभयो, तर मैले हाम्रा समस्याहरू राखेँ। त्यसमा मैले एउटा कुरा राखेको छु, सुकुम्बासी अव्यवस्थित बसोबासीलाई डोजर आतङ्क फैलाएर खेदाएर लखेट्नु हुँदैन, बेघर बनाउनु हुँदैन भने त्यतिखेरदेखि मैले भने म तपाईँहरूको लागि माथि बोल्छु होइन। आवश्यक पऱ्यो भने सडकमा पनि आउँछु, तर सडकमा हाम्रो श्रमदाताहरू तपाईँहरू नै हुनुहुन्छ। मैले आवश्यक छ जस्तो लाग्दैन, गरिराख्नु भएको छ खबरदार है। गरिब दुखीको पक्षमा, गरिब दुखीको चाहिँ जीवन स्तर उकास्नका लागि श्रम संस्कृति पार्टीले जस्तो विधि तथा कार्यक्रम लिएको छ, जस्तो अभियान चालेको छ, त्यस्तो अभियान अरूले चाल्दैन। यतिका वर्ष भइसक्यो है, त्यो पश्चिमको दूर दार्चुला भन्नेमा कोही गएन, त्यहाँको सांसद पनि नजाँदो रहेछ। अस्ति त्यहाँ भन्दै थियो यतातिर त तपाईँ भोट माग्नै आएन, कोही पनि आएन भन्दै थियो। त्यस्तो ठाउँलाई हाइलाइट गरायो कसले? श्रम संस्कृति पार्टीले, हर्क साम्पाङले, हो कि होइन? अहिले त बाटो पनि कहिले नपुगेको लाज लागेछ। नेपाली सेनाले अस्ति बाटो पनि जबरजस्ती पुऱ्याएछ, गाडीलाई माला लगाइदिँदै गरेको देखेँ है। फोन नलाग्ने, फोन पनि ल ल ल हतार हतार गर्नुपर्छ, फेरि हर्क साम्पाङले लेखे लेखे गर्छ, लेखे लेखे गर्छ है। कपी भए फाटिसक्थ्यो, नेपाली कागज पहाडे कागज भए पनि फाटिसक्थ्यो, फेसबुकको भित्ता चाहिँ नफाट्दो रहेछ है। त्यहाँ लेखेको लेखेको गर्छ भनेर लाजले एमबिसीको टावर पनि होइन त्यहाँनिर थाप्नका लागि पोलहरू लगेर छ, श्रमदाताहरूले भोग्दै हुनुहुन्छ। अब त्यहाँ झोलुङ्गे पुल पनि बन्छ, त्यहाँ बाटो पनि आउँछ। त्यो किन गरेको त के अरे तपाईँको श्रम संस्कृति पार्टीले भन्दाखेरि गरिब दुखी शोषित पीडित होइन, धेरै धेरै पर पर दूरदराजमा बस्ने ठाउँहरूमा हाम्रो आँखा पुग्छ। काठमाडौँभित्र मात्रै नेपाल भन्नु हुँदैन भन्ने हाम्रो तर्क हो। त्यसो भएको कारणले गर्दाखेरि यतातिरका विकासका लागि पनि मैले सबै कुराहरू जो जे जे भन्नुपर्ने मन्त्रीहरूलाई पनि भनेको छु होइन। अलिअलि हाम्रो सुशासन र विधिका शासनका लागि होइन प्रधानमन्त्रीलाई जवाबदेही बनाउनका लागि हामी कुराहरू गर्छौँ, तर पनि काम गर्नुपर्ने ठाउँमा कामहरू भइराखेको अवस्था छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। बाटाघाटाका कुराहरूदेखि लिएर हरेक कुरा अब रेड बुक निस्कन्छ होइन, रेड बुक यो 25 गते आउँछ होला भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि तपाईँको चाहिँ के अरे हामीलाई थाहा हुन्छ हाम्रो कहाँ कहाँ के के कुराहरू चाहिँ बजेटमा आयो भन्ने कुरा थाहा हुन्छ। थुप्रै कुराहरूको माग गरिएको छ। इभन यो दानाबारी जाने बाटो, यहाँको मसानेको खोलाको पुलदेखि लिएर होइन यतातिरका बाटाहरू हामीले चाहिँ नि माग गरेका छौँ। त्यो भन्न चाहन्छु। तपाईँहरूकै साथमा सधैँभरि छु, तपाईँहरूकै लागि हामी बोलिरहन्छौँ र तपाईँहरू पनि हाम्रो लागि हुनुहुन्छ, मिलेर जाने हो। यो कुरा छ। म यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो अफिस स्थापना गर्नुभएको छ, यो अफिसमा कहिलेकाहीँ आएर बस्ने पनि गर्नुहोला, सधैँभरि थुनी राखेर पनि हुँदैन। र यो अफिस स्थापना गर्नका लागि सहयोग गर्नुहुने, सबै खालको सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी दिदीबहिनीहरूलाई धन्यवाद, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई जोगाउनुपर्छ, यो देशलाई बनाउनुपर्छ। हुन्छ नि? ल, त्यति भन्न चाहे। नमस्कार छ। र अब फेरि म उता पर जानुपर्नेछ, त्यसले गर्दाखेरि म अब बिदा पनि हुन्छु। यहाँहरू केही छिन बसेर छुट्नु होला, हुन्छ? धन्यवाद।
धन्यवाद हाम्रो माननीय ज्यूलाई, उहाँको यो महत्त्वपूर्ण भनाइहरू।
प्रगतिका कुराहरू वास्तवमा हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ र जसले विकास गर्छ त्यो हो श्रम संस्कृति पार्टी। यो हामीले देखेरै बुझेर भन्न सकिन्छ। त्यसैले गर्दा